टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न गोविन्दजीले सोध्दै हुनुहुन्छ, सर मेरो प्रश्नको उत्तर आएन त सर भनेर भन्नुभएको छ। त्यही भएर मैले उहाँको प्रश्न पिक गरेको छु। नबिलको एनएफसिएफको डिभिडेन्ड कसरी हेर्ने, मेरोमा देखाएको छैन, जानकारी पाउन सर भनेर भन्नुभएको छ। अहिलेको समयमा भन्ने हो भने नबिलले लगभग सबै पुराना जति पनि एसआइपी अन्तर्गतका किता थिए त्यसलाई एडजस्ट गरिरहेको छ। त्यस्तो अवस्थामा सबैले चेक गर्ने हो भने कुनै पनि त्यहाँनिर डिभिडेन्ड आएको जस्तो देखिँदैन। म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर तपाईँ मेरो सेयरमा लगइन भइसकेपछि जब तपाईँले यहाँनिर my transaction हिस्ट्रीमा क्लिक गर्नुहुन्छ, यहाँ स्क्रिप्टमा क्लिक गरेर तपाईँले एनआइबिएल सहभागिता फन्ड सेलेक्ट गर्नुहोला, सर्चमा क्लिक गर्नुहोला। तपाईँले हेर्नुभयो भने क्रेडिट क्वान्टिटी जुन छ यहाँनिर कुनै पनि चेन्ज देखिएको छैन। प्रत्येक पटक 400 भन्दा बढी किता 500 को बिचमा किताहरू यहाँनिर बाई गरेको रेकर्ड छ। यस्तो अवस्थामा बुझ्न सकिन्छ कि यसले कुनै पनि हामीले रिइन्भेस्टमेन्ट गरे तापनि यहाँनिर कुनै पनि डिभिडेन्ड प्रोभाइड गरेको छैन। तपाईँले अर्को देखाउन चाहन्छु, जस्तै एनएमबी एसबिएफई रहेको छ, यसलाई मैले सर्च गरेँ भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँनिर जुन एप्लाई गरिरहेको छु बिचमा तपाईँले हेर्नुभयो भने यहाँनिर एउटा चेन्जेस देखाइरहेको छ, 169 किता मैले पाएको थिएँ। हो, यो नै यसले बोनस प्रोभाइड गरेको थियो। त्यसैले गर्दा यदि तपाईँले पनि अहिलेसम्म मैले जसरी देखाएको छु यस अनुसार देख्नुभएको छैन भने बुझ्नुहोस् तपाईँले पनि डिभिडेन्ड पाउनु भएको छैन। इभन तपाईँले यसको वेबसाइटमा भिजिट गरेर त्यहाँनिरबाट पिडिएफ डाउनलोड गरेर पनि चेक गर्न सक्नुहुन्छ। यसभन्दा पहिले मैले यसको भिडियो बनाइसकेको छु, हेर्नुहोला। त्यस्तै अर्को प्रश्न गणेशजीले सोध्दै हुनुहुन्छ, एसआइपी कुनमा गर्दा राम्रो हुन्छ सर, म पनि गर्न लागेको छु, केही भनिदिनु न सर भनेर भन्नुभएको छ। नर्मल्ली अहिलेको समयमा कुरा गर्ने हो भने नेपालमा लगभग 10 देखि 12वटा एसआइपी गर्न मिल्ने संस्था रहेका छन्, जस अन्तर्गत तपाईँले एसआइपी गर्न सक्नुहुन्छ। अब कुनबाट गर्ने, कसरी गर्ने त्यो तपाईँले आफै डिसाइड गर्ने हो। म तपाईँलाई केही डाटा देखाउन चाहन्छु। जस तपाईँले हेर्न सक्नुहुन्छ मैले यहाँनिर केही डाटा सेयर गरेको छु। Quick performance snapshot of SIP fund in Nepal भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर जति पनि एसआइपीहरू छन्, लगभग यहाँ 12वटा एसआइपी छन्। पिएसआइएसको रहेको छ, एसएसआइएसको रहेको छ, एनआइबिएलको रहेको छ। यहाँनिर हेर्नुभयो भने क्याटेगोरीमा तपाईँले सबै एसआइपी देख्न सक्नुहुन्छ। यहाँनिर सबै कस्ता खालका छन्, इक्विटी ओरिएन्टेड छन्, जसले सेयर मार्केटमा लगानी गरेर त्यसबाट प्रफिट गरेर प्रोभाइड गर्ने गर्छन्। र तपाईँले यहाँनिर हेर्नुभयो भने एउटा मात्रै एनएडिडिएफ भन्ने जुन रहेको छ यो, यसमा मात्रै तपाईँले हेर्नुभयो भने डेप्ट ओरिएन्टेड देखाइरहेको छ। हो, यसले मात्रै के गर्छ भने एफडी जस्तै तपाईँले गरेको इन्भेस्टमेन्टको इयरली टोटली क्यालकुलेटेड गरेर तपाईँलाई प्रफिट प्रोभाइड गर्ने गर्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने लगभग यसले 50.63% रिटर्न प्रोभाइड गरिरहेको छ इयरली भन्यो भने। तर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एनआइबिएल सहभागिता फन्डको कुरा गर्ने हो भने यो सबैभन्दा पुरानो, 7 वर्ष पुरानो हो। र साथसाथै यसको यहाँनिर हेर्न सक्नुहुन्छ लगभग लगभग 103% सम्मको यसले रिटर्न दिएको छ अहिलेको अवस्थामा, सबभन्दा टपमा यही देखिन्छ। अर्को तपाईँले हेर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ एनएमबी एसबिएफ भन्ने छ जुन इक्विटी ओरिएन्टेड रहेको छ, यो पनि पुरानो नै हो र तपाईँले हेर्न सक्नुहुन्छ 5 इयर भइसकेको देखाएको छ। र यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ 14.38% रहेको छ र सबभन्दा धेरै व्यक्तिहरूले यिनी दुईवटा कम्पनीमा नै इन्भेस्ट गरेका छन्। एसएसआइएसको पनि त्यस्तै तरिकाबाट यहाँ हेर्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर अझै बुझ्नको लागि तलपट्टि हेर्न सक्नुहुन्छ which SIP fund is suitable for you भनेर यहाँ हेर्नुभयो भने तपाईँले आफ्नो एजको आधारमा एसआइपी चुज गर्ने यहाँनिरबाट पनि तपाईँले डिसाइड गर्न सक्नुहुन्छ। तपाईँ 25 भन्दा बिलो हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले लङ टर्म इन्भेस्टमेन्ट गर्नुहुन्छ भने त्यस्तो अवस्थामा रिस्कको टोलरेन्स एकदमै हाई छ, जसमा इक्विटी ओरिएन्टेड तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। तर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एज 40 छ भने लङ टर्म 5 इयरभन्दा बढी गर्नुहुन्छ भने मिडियम टु हाई रिस्क रहन्छ र यहाँनिर हेर्न सक्नुहुन्छ इक्विटी ओरिएन्टेड भनेको छ। यो पनि सेयर मार्केट यस्तैमा लगानी लगाएर त्यसबाट आएको प्रफिट सेयर गर्ने हुने उनीहरूले। त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एज बिलो 60 भनेको छ, 60 भन्दा कम एज हुनुहुन्छ, सर्ट टर्मको लागि तपाईँले लगानी लगाउँदै हुनुहुन्छ भने लो रिस्क रहन्छ, डेप्ट ओरिएन्टेडमा जान सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ रिटायर्ड और भेरी रिस्क एभरेजमा तपाईँले एनी ड्युरेसन सेलेक्ट गर्न सक्नुहुन्छ, भेरी लो रिस्क रहन्छ, डेप्ट ओरिएन्टेड, सबैभन्दा कम रिस्कवाला डेप्ट ओरिएन्टेड देखाइरहेको छ। तर यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यसमा तपाईँको फिक्स रिटर्न आउँछ भने अर्कोमा भने कुनै पनि बेलामा एकदमै हाई रिटर्न आउने सम्भावना पनि रहन्छ इक्विटी बेसमा। त्यसैले गर्दा तपाईँले आफूले कुन सुटेबल हुन्छ त्यही अनुसारले यहाँनिर भएका कुनै पनि एउटा एसआइपीमा लगानी लगाउन सक्नुहुन्छ। इभन मैले विभिन्न भिडियो बनाएर पनि तपाईँलाई सो गरिसकेको छु कि कुन कम्पनीको एसआइपी हामीले कस्तो तरिकाबाट एप्लाई गर्दा उपयुक्त हुन्छ। तिनी भिडियो हेरेर एसआइपी गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। त्यस्तै अर्को प्रश्न यहाँनिर बिमलाजीले सोध्दै हुनुहुन्छ, सर विदेशबाट रेमिटेन्स एकाउन्टबाट परेको आइपिओ नेपाल आएर बेच्न मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ।
तपाईँले विदेशबाट परेको होस्, नेपालबाट परेको होस्, केही पनि फरक पर्दैन। नेपाल आइसकेपछि तपाईँले सजिलैसँग ब्रोकर एकाउन्टको थ्रु तिनी जति पनि आइपिओ तपाईँलाई परेका थिए त्यसलाई तपाईँले सेकेन्डरी मार्केटको थ्रु बिक्री गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न केजीले सोध्दै हुनुहुन्छ, दाइ एनआइडीको आवेदनमा फादर नेमको स्पेलिङ बिग्रियो भने पछि के समस्या पर्छ कि पर्दैन भनेर भन्नुभएको छ। पछि समस्या पर्न सक्छ, त्यसैले गर्दा यदि कुनै कारणले मिस्टेक भएको छ भने, तल भनेअनुसार मिस्टेक भएको छ भने त्यस्तो अवस्थामा तपाईँले सच्याइहाल्नुहोस्। एकपटकलाई तपाईँले एनआइडीमा सच्याउन पाउनुहुन्छ। तपाईँले आफ्नो नागरिकता लगेर दिनुपर्ने हुन्छ, कपी अथवा ओरिजिनल लिएर जानुहोला। त्यो ओरिजिनल लगिसकेपछि उनीहरूले त्यहाँनिर एकैछिनमा नै सच्याइदिन्छ। त्यसैले गर्दा एकपटक सच्याउन मिल्छ, तपाईँले गएर सच्याउनु होला। सच्याउने बेलामा ध्यान दिनुहोला, एकदम राम्रोसँग वाच गरेर राम्रोसँग हेरेर नै सच्याउनु होला। त्यस्तै अन्तिम प्रश्न सोध्दै हुनुहुन्छ बुबीजीले, आइपिओ बल्क एप्लाई कतिको सेफ छ भनेर भन्नुभएको छ। बल्क एप्लाई आइपिओ र बल्क तपाईँले यदि आइपिओ रिजल्ट चेक गर्नुहुन्छ भने दुइटै तपाईँको लागि सेफ छैन, यस्तो नगर्नु होला। अहिलेको समयमा कस्तो देखिएको छ भने बल्क आइपिओ एप्लाई गर्ने जुन एप्लिकेसनहरू छन् तिनमा जति पनि व्यक्तिहरूले आफ्नो बिओआइडी राखेर बल्क आइपिओ चेक गर्नुहुन्छ, उहाँहरूको आइपिओको रिजल्ट आए तापनि तपाईँले दिएको बिओआइडीलाई उनीहरूले मिसयुज गरेर कुनै पनि बेलामा तपाईँको मेरो सेयर आइडीहरू ब्लक गराइदिन सक्छ। त्यसैले गर्दा यस्ता खालका बल्क आइपिओ चेक गर्ने र बल्क आइपिओ एप्लाई गर्ने कुनै पनि यस्ता खालका एप्लिकेसनहरूमा तपाईँले आफ्नो बिओआइडी प्रोभाइड नगर्नु होला। भनेपछि बुझ्नुहोस् यिनी अनसेफ छन्। यी थिए साथीहरू लास्ट क्युएनएमा सोधिएका विभिन्न प्रश्नहरू। आशा गर्दछु तपाईँले पनि आफ्नो प्रश्नको उत्तर पाउनुभएको छ। आगामी क्युएनएमा यदि तपाईँले कुनै प्रश्न राख्न चाहनुहुन्छ भने तलपट्टि कमेन्ट सेक्सनमा नेपालीमा आफ्नो प्रश्न मेन्सन गरिदिनु होला र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.